एलेसजी, तपाईँ जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा रहे पनि।
म त हाँस्या हाँसै छु, म त नाच्या नाचै छु, म त तोपको चार्जमा उड्या उडै छु।
सुनिल सेठी टाइपको पनि हो।
अर्को भुन्टे पनि अब जन्मिँदैछ, त्यही भएर अहिले नै अनुभव होला भनेर चाहिँ म चाहिँ यसो प्र्याक्टिस पनि गरिरहेको है। यता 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 कोरिदिउँ, यता कोरिदिउँ, खै यता कोरिदिउँ, यता कोरिदिउँ, खै यताको कोरिदिउँ, खै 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 खै। माल हेर्नुहोस् यहाँ।
हजुरलाई को खुवाउँ कि क्या हो?
होइन, यो तपाईँ नै लिनुहोस् मालिक, यसले त मलाई छेरपाटी नै चल्छ। ए ल है, ल है, ल है, सुँघेँ सुँघेँ सुँघ्यो, अब चाहिँ होला है, के हो होला है। पछाडि हेर्नुहोस् न यहाँ फेरि पछाडि चाहिँ "Some dreams are unsold because they are priceless" भनेर चडक्क मिलाएको छ। यो चाहिँ ब्ल्याक र पिङ्कको कम्बिनेसनमा बनाइएको टी सर्ट, ल हेर्न सक्नुहुन्छ। पर्सनली एकदम एकदमै गजब लागिरहेको छ। अब हिकिकले पनि छोडेको छैन, अब कति सम्झेको बुढीले। हेर्नुहोस् त पछाडि झन् मजाको छ, हेर्नु न पछाडिको डिजाइन हेर्नु न, आमा यो दामी छ। फेरि ब्लू र व्हाइटको आइटम, आमा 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 आमा, ल हेर्नु पछाडि हेर्नु कस्तो छ माल, माल हेर्नुहोस् न माल। योपालि अनसोल्डले सातौँ रङ्ग पनि खेलेको छ भने ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस् न, हेर्नु न यहाँ रङ्गी बिरङ्गी कलरमा के आयो भन्दाखेरि "Some dreams are unsold because they are priceless." आमा यति भारी शब्द हो यो, तपाईँले बुझ्यो भने ढल्छ भने क्या, ढल्छ। 76 76 अगाडि चाहिँ यो खालको फाइन जुत्ता सुत्ता, अब यो सबै खालको क्या, यो सबै खालको यो तपाईँहरूलाई उपलब्ध पनि गराइनेछ। र मेसीको फ्यानहरूलाई त यो कन्फर्मै मनपर्छ। ल मजाको छ यो। ल हेर्नु न पछाडि चाहिँ यस्तो मजाको 10 नम्बर होइन, भनेपछि यो अगाडि चाहिँ तपाईँले ट्याक्क यो खालको ब्लू र व्हाइटमा यो। सबैजनालाई गुड नाइट भन्दै हामी पनि गुड नाइट। ल bye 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 everyone. Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डका प्रडक्टहरू कसरी लिने, कहाँबाट लिने भन्ने जिज्ञासाहरू धेरै आयो। त्यसकारण स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले डाइरेक्ट वाट्सएप गरेर या कल गरेर पनि लिन सक्नुहुन्छ भने हाम्रो वेबसाइट www.unsold.com.np बाट पनि तपाईँहरूले प्रडक्ट हेरेर छानेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो इन्स्टाग्राम, अफिसियल इन्स्टाग्राम छ अनसोल्ड बाई डोना थापा भनेर, तपाईँहरूले त्यहाँ गएर प्रडक्ट हेरेर लिन पनि सक्नुहुन्छ। र यो हुडी, टी सर्ट्स, अब चाहिँ समरको लागि कलेक्सनहरू सबै कुराहरू आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज सेसेज गरेर यताउता गरेर चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र स्टे ट्युन भन्दै समर कलेक्सनको लागि, र अहिले चाहिँ हामीसँग केही पिस हुडी पनि अभाइलेबल छ। सो तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। र अब ढिला नगरौँ, भ्लगको आनन्द लिउँ, मजा लिउँ। च्यातर च्यातर। म त हाँस्या हाँसै छु, म त नाच्या नाचै छु, म त तोपको चार्जमा उड्या उडै छु। ए म त हाँस्या हाँसै छु, म त नाच्या नाचै छु, म त तोपको चार्जमा उड्या उडै छु। त्यही भएर मैले आँखा देखाउन मिल्दैन। र अहिले बजिरहेको यो रेडियोमा गाना चाहिँ यो मेरो अपकमिङ प्रोजेक्टमा आउन आँटेको गाना हो। र सबैजनालाई आजको भ्लगमा यसरी 10 औँला जोडेर हजुर नमस्कार, नमस्कार, नमस्कार। म तपाईँहरूको डोना the man unsold AKA चकोलेटी boy. 10 औँला जोडेर दसैँ औँला जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला। ल म त बिहानै बिहानै चस्मा सस्मा ढल्काएर आज चिटिक्क पाउडर साउडर यसो फेयर एन्ड लभली लगाएर चाहिँ म सुरुमा चाहिँ futsal, after long time futsal, मेरो कुखुरा टोलीहरूसँग चाहिँ म फुटसल खेल्न जाँदैछु। किनभने अब कुखुरा टोलीहरूसँग खेल्दा पनि एक खालको मजा, आनन्द, उत्साह चाहिँ आउँछ है। कुखुरा टोलीहरू त्यस्तो डेन्जर छ भने आजको मेन यो भ्लगको उद्देश्य भनेको चाहिँ धेरैजनाको डिमान्डमा रहेको अनसोल्डको जर्सी, अनसोल्डको टी सर्ट र यो 2026 को समर कलेक्सनमा के के आयो त आज हामी रिभिल गर्न जाँदैछौँ। एकदम अगाडिदेखि नै वर्कआउट गरेर गरेर डिजाइनमा अनि कलरमा, तपाईँको क्वालिटीमा हामीले काम गर्दा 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 यो पालि चाहिँ समरमा हामीले कब्जा हान्ने विचार गरिसकेका छौँ। र अब प्रडक्टमा कस्तो कस्तो डिजाइनहरू आए, कस्तो कस्तो भेराइटिजहरू आए, त्यो आज हामी सबै तपाईहरुलाई यो भ्लगमा देखाउनेछौँ। र मन परिहाल्यो भने चाहिँ प्लिज डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको हुन्छु, वाट्सएप तपाईहरुले म्यासेज गरेर पनि लिन सक्नुहुन्छ या त कलै गरेर लिन पनि सक्नुहुन्छ, या त वेबसाइटमा www.unsold.com.np मा गएर भेराइटिजहरू चेक गरेर पनि मजाले लिन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ योपालि तपाईहरुले आफ्नो टिमको लागि जर्सी सेट पनि बनाउन सक्नुहुन्छ भने टी-सर्टको लागि पनि छुट्टै किसिमको व्यवस्था गरिएको छ। म आज यसरी किन बोलिरहेको छु म आफैलाई थाहा छैन, तर बोल्नुपर्ने अवस्था आएको छ, किनभने कहिलेकाहीँ यस्तो खालको पनि दिनुपर्ने रहेछ। अब म ढिला नगरी फुटसलतर्फ लाग्नुपर्ने हुन्छ, कुखुरा टोलीसँग मेलमिलाप भेटघाट गर्न र अवश्य त्यहाँ मेरो मालिकहरूको पनि उपस्थिति रहनेछ। त्यहाँ गएर पनि मालिकसँग पनि मिल्यो भने दुई चार बात कुराकानी गरौँला र त्यसपछि आज हाम्रो धेरै प्लानहरू हुन सक्छ। अब क्रमशः हेर्दै जानुस्, मजा गर्दै जानुस् र स्पेसली यो चाहिँ अनसोल्डको प्रडक्टको भ्लग भनौँ न, भेराइटिजहरूको, डिजाइनहरूको। अब कतिलाई अनसोल्ड ब्रान्ड के हो भन्ने थाहा छैन होला, कतिलाई थाहा छ होला, तर थाहा नहुनेलाई पनि some dreams are unsold because they are priceless. अनसोल्डको मूल उद्देश्य यही हो। कति सपनाहरू यति महत्त्व हुन्छ, यति मूल्यवान हुन्छ, जो सपनाहरू बजारमा कसैले एफोर्ड पनि गर्न सक्दैन, कसैले किन्ने जमर्को पनि गर्न सक्दैन। त्यो सपना सपनामै सीमित हुन्छ, त्यति मूल्यवान हुन्छ अरे क्या। सो मेरो सपनाहरू पनि के के थियो होला, के के बन्ने, के के गर्ने, सपनामै सीमित भयो या त बजारमा बिकेनन् होला। किन बिकेनन् भन्दाखेरि त्यो एकदम मूल्यवान थियो हैन, त्यही भएर बजारमा बिक्न सकेनन्, कसैले किन्नै सकेनन्। त्यसकारण त्यो सपना सधैँ अनसोल्ड रह्यो। मेरो आमालाई कलाकारिता क्षेत्रमा के गर्ने मन थियो होला, तर त्यो परिस्थितिले, त्यो बाध्यताले गर्दाखेरि त्यहाँसम्म पुग्न सक्नु भएन र उहाँको पनि सपना के भयो त अनसोल्ड नै रह्यो। त्यसकारण हामी सबैजना कहीँ कतै अनसोल्ड हो। अब मेरो आफ्नै जीवनमा पनि यो अनसोल्ड ब्रान्डसँग धेरै कनेक्सन छ नजिकको, किनभने म पनि अनसोल्ड मान्छे हो, म पनि बिक्न सकेको होइन। त्यसकारण मेरो सपना पनि अनसोल्ड नै रहेको भएर यो सबै कुराहरू यो हेरिरहँदाखेरि, बुझिरहँदा, महसुस गरिरहँदाखेरि चाहिँ यो अनसोल्ड चाहिँ मलाई यसरी यो ब्रान्ड नै बनाउन, यो लगाउँदाखेरि एक किसिमको भाइब्स पनि आओस् भन्ने किसिमले यो अनसोल्ड ब्रान्ड गरियो र धेरैजनाले मन पराइ पनि रहनु भएको छ र धेरैले त अझै यसको मिनिङ बुझेर लिनु भएको छ। So we are so happy. तपाईँहरू यो अनसोल्डको जर्नीमा पनि हामीसँग साथमा साथ, काँधमा काँध, हातमा हात राखेर अगाडि बढ्दै हुनुहुन्छ र हाम्रो युट्युब फ्यामिलीको त के कुरा गरौँ, आजभन्दा कति वर्ष अगाडिदेखि नै यो चतर चतरको साथमा, यो चतर चतर फ्यामिली, यो चतर चतर सबै अडियन्सको साथमा हामी एउटा ढिक्का भएर, एउटा फ्यामिली भएर हिँडिरहेछौँ। त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद सबैजनालाई। र आजको स्पेसली यो अनसोल्डको प्रडक्टको भ्लग तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुहुनेछ र अनेस्टली तपाईँहरूलाई कुन मन पर्यो या त तपाईँहरूको नजरमा कुन पर्यो या त यो गर्दा हुन्थ्यो या त त्यो गर्दा हुन्थ्यो, एक किसिमको मलाई पनि सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनु होला भन्दै अब म सिधै फुटसलमा गएर भेट्नेछु तपाईँहरूलाई भने एकछिनमा चाहिँ हामी अनसोल्डको सबै प्रडक्टहरू रिभिल गर्ने नै छौँ। हुन त अब हाइलाइट्समा पनि अलिअलि त हेरिसक्नु भएको होला भने अब चाहिँ क्रमशः सबै कुराहरू मजाले हेरेर यसको मूल्याङ्कन गर्नुहोला, यसलाई कम्प्लिमेन्ट्स पनि दिनुहोला, यसलाई कमेन्ट्स पनि दिनुहोला, अब जे लाग्छ त्यही कमेन्टमा छोडिदिनु होला भन्दै अब चाहिँ हामी सिधै फुटसल ग्राउन्डमा भेट्छौँ। र कदम कदाचित आजको भिडियोमा पनि फेरि कोही नयाँ पाहुना आउनुभएको छ या त सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी 1 मिलियन सब्सक्राइबरको धेरै नजिक छौँ। र यो सब्सक्राइब गर्नलाई तपाईँहरूलाई पैसा लाग्ने चाहिँ होइन, तर यसले चाहिँ मलाई कहीँ न कहीँ धेरै सहयोग, मोटिभेसन, हौसला र मलाई एकदमै इन्करेज गर्नेछ तपाईँहरूको त्यो कुराले। त्यही भएर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। यदि रेगुलर हेरिरहनु भएको छ भने पनि आज सब्सक्राइब बटन यहीँ तल हुन्छ, यो भिडियोको थोरै तल सब्सक्राइब लेखेको थिचिदिनुहोस् होला है। यति भन्दै अब चाहिँ म धेरै पनि बोलेँ होला, दुःख नमान्नुहोस्, यस्तै हो। अब बोल्नलाई नै अब यो च्यानल बनाइयो, उटपट्याङ गर्नलाई, कहिले राम्रो काम गर्नलाई, कहिले के, सबै पचाउनु पर्यो, कहिले राम्रो कहिले नराम्रो, कहिले गाली कहिले ताली, सबै पचाउनु पर्यो। पचाउँदै पनि म पनि पचाउँदै आइरहेको छु, तपाईँहरूले पनि के गर्नु त, अब पचाउनै पर्यो, के गर्नु त है हजुर। ल अब फेरि धेरै नबोलौँ, अब हुन त फेरि धेरै नबोलौँ भनिराख्दाखेरि धेरै पनि बोलिसकेँ। अब ढिला नगरौँ, सिधै फुटसलमा गएर भेटौँ। यो फुटसलमा गएर भेटौँ भनेको चाहिँ चारचोटि भयो है, त्यसको लागि पनि I'm sorry, कानै समातेँ। ल अब चाहिँ च्यातार च्यातार।
ए हिँड गाडी।
कहाँ?
हिँड गाडी।
ल यो मुर्दार फेरि जान्न भनिरहेको थियो, ढाँड दुख्यो के के भनेर, फेरि लास्ट आवरमा आएर म पनि जान्छु म पनि जान्छु भन्दै दादासँग दौडेर आयो। अनसोल्डको रिभिल कार्यक्रम जस्तो कुरा हो, म नजाने, म फुटसल हेर्न नजाने, म रेफ्री नबस्ने, म कोच नबस्ने।
फेरि लेभल घटाउ त अहिले।
ल ल ल
ल नमस्कार है, म तपाईँहरूकै आरोन थापा नन आज छोटे, अनि यता पछाडि छ हाम्रो हल्क थापा मगर नन एज अटेरी, किनभने म यहाँ लाउँदैछु मकेरी।
अटेरी संस्केरी संस्केरी साला अब कालेहरूलाई फेरि यस्तो सनस्क्रिन के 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 लाउनु पर्ने क्या, खै गोरोहरूले खै के लगाएर हिँड्दैन, नेचुरल पानीले धुने हो, नो फेस वास।
होइन, मोइस्चराइजर हो नि त। रगट्या रगट्या बिहान दिसासम्म रगट्या देखा नदेखा हो मैले।
खै हुँदैन, छाला चेन्ज हुँदैन।
मैले त यहाँ जस्ट अब सनस्क्रिन त लाउनु पऱ्यो नि बाहिर हिँड्दा।
या या या
अहिले यो चाहिँ मोइस्चराइजर लगाएर हो, युज गर्नुहोस् होइन, एरो मोइस्चराइजर।
एरु मोइस्चराइजर,
एरो मोइस्चराइजर होइन। अब त्यो अब किन्नको लागि चाहिँ अलिक मलाई नै खबर गर्नुपर्छ, त्यो अलिक रगटेर निकाल्नुपर्छ त्यो पुरै बनाएकोहरू।
एरु मोइस्चराइजर चाहिँ उसको बाकसबाट लेड हुँदै बन्छ जस्तो छ, त्यो चाहिँ प्रयोग नगर्नु होला। तपाईँहरू कालो मान्छे झन् कालो हुन्छ, कालो पनि होइन, बुझिरहस्। ल आज चाहिँ अनसोल्डको जर्सी रिभिल डे हो र धेरै कुराहरू गर्नु पनि बाँकी छ। त्योभन्दा अगाडि चाहिँ हामी फुटसल जाँदैछौँ तिन भाइ, र अब हामी फुटसलमा गएर एकछिन गेम खेलेर स्वास्थ्य पनि त हुनु पऱ्यो नि त, हेल्दी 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 चोइस त हामीले अप्नाउनु पऱ्यो नि त। त्यही भएर स्वास्थ्यको लागि खेलकुद पनि एकदम जरुरी छ। व्यायाम, योगा, कसरत, दौड भाग चाहिँ हुनैपर्छ 1-2 घन्टा भए पनि दिनमा। तपाईँहरू पनि गर्नुहोस्, म पनि टाइम मिलाएर गरिरहेको छु त, काम पनि गरिरहेको छु, भागदौड पनि गरिरहेको छु। फेफडा त फुलाउनु पर्यो, सास होइन र?
पर्यो। पर्यो हजुर।
पर्यो पर्यो, चुप लाएर बस।
ल
ल अब ढिला नगरौँ होइन र बाउ?
हो हो हो।
म त हाँस्या हाँसै छु, म त नाच्या नाचै छु, म त तोपको चार्जमा उड्या उडै छु, म त हाँस्या हाँसै छु, म त नाच्या नाचै छु, म त तोपको चार्जमा उड्या उडै छु।
ल ढिला नगरेर
नबजा बिगार्छस् फेरि गीत।
ल ल ल
ल अब हामी सिधै
ग्राउन्डमा भेटौँला,
फुटसलमा गएर भेट्यौँला, अनि त्यसपछि इन्जोय गर्नु होला, मजा गर्नु होला है त बाउ। ल ल ल। फुटसल पनि खेलेर भ्यायो। अब फुटसल खेलेर भ्याएपछि चाहिँ हल्क बहादुर र डोना बहादुर कता जाँदैछ त? खान भोजन पनि गर्नु परेन, आन्द्रा भुँडी सुकिसक्यो तपाईँहरूको लागि भ्लग बनाउँदा बनाउँदा भने हल्क बहादुरको पनि सुकिसक्यो, किनभने यसले आज बबालै रनिङ हानेको छ। तर आज हामीले ट्रेनिङको खेलेको भिडियो बनाउन त पाइएन, किनभने आज मसँग क्यामराम्यान हुनुहुन्थेन। त्यही भएर अब हामी खाना खान चाहिँ एकदम स्पेसल ठाउँ जाँदैछौँ, स्पेसल मान्छेहरूको साथमा। त्यही भएर हल्कलाई पनि अलिकति चटाचिक्क बनाएर लानुपर्ने देखियो। अब म चाहिँ कपाल कोरिदिन्छु है छोटे।
ल ल
ल ल ल ल अब निकाल्छु, पहिला यो यहाँ राख्छु खोल्टीमा, अनि त्यसपछि यो हात निकाल्नु पर्यो। यो हात निकाल त, हात निकाल, हात निकाल न, यो निकाल न, यो कसरी हो खै अब खोल्न आउँदैन, अब सिकिरहनु पर्यो। अर्को भुन्टे पनि अब जन्मिँदैछ, त्यही भएर अहिले नै अनुभव होला भनेर चाहिँ म चाहिँ यसो प्र्याक्टिस पनि गरिरहेको है।
भुन्टे नै जन्मिन्छ त,
भुन्टे जन्मे पनि भुन्टी जन्मे पनि अब प्र्याक्टिस त गर्नु पर्यो। ल अब चाहिँ काइयो झिकेर एकछिन है बाबु, एकछिन कोरी कोरी गर्ने। अब लट्टा परेछ, लट्टा यसरी त डेट लगै पर्छ। ल लट्टा पक पक पक, अब राम्रो भएर जानुपर्छ बुझिस्। हातमा पनि, हातमा पनि, हातमा, खै अर्को हात, अर्को हात, गुड गुड गुड। अरे अरे अझै मातिन्छस् मुर्दा, पक। कपाल कोरेर अब हिरो भएर जानुपर्छ त्यहाँ। वेट वेट, ल
ल हिरो हुँदैछ,
हिरो हुँदैछ नि अब यहाँ।
मेरो पनि कोरिदिनु न हौ।
त मुर्दारको त कोर्ला नि नमस्ते बोकेकोहरूले।
के हो त्यो भने?
त्यो त मलाई पनि थाहा छैन। ल तेरो कोर्ने दिन गए बाबु, तेरो गुमुत सोर्ने खाने दिन गए, अब यिनीहरूको पालो।
ए अँ गरेकै है,
अब गरेको त नि, गरेर त नि,
मुखले त अलि त पुरै गरेको हो नि।
मुखले गरे नि चाकले गरे नि, गरे नि, चुप लाएर बस। अब अहिले त ठुला बडा भयो, जुङ्गा मुङ्गा फुलिसक्यो, कहाँ तिमीहरूलाई त्यसको उस हुन्छ त?
जुङ्गा मुला
जुङ्गा मुङ्गा फुलिसक्यो। ल हेर, आ गरेको आ गरेको, ए मुर्दार, तैँले के हो र यो काइँयो नै खाने हो कि क्या?
मुङ्गा फेरि के हो नि? मुङ्गा भनेको चाहिँ के हो?
मुङ्गा, जुङ्गा भनेको माथि, मुङ्गा भनेको
जुङ्गा भनेको त बुझेँ, मुङ्गा भनेको बुझिनँ है मैले।
तैँले बुझ्दैनस् यस्तो, छोडिदे, तेरो बुझ्ने बेला भएको छैन अझै।
के हो थाहा त।
पख न पख, पख न, भइसक्यो भइसक्यो। कस्तो लट्टा परेर रहेछ आमामा, चाया पनि परेछ। बस बस। जुनको तारा मायालुलाई टिपेर ओइ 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 ओइ, माया भन्दा तरुनी कोही छैन ओइ ओइ ओइ। ल पख, यो तेरो पुच्छर पनि पख, पुच्छर।
ल ए नुहाइदिँदै हुनुहुन्छ हजुर,
ल नुहाइदिएको होइन हौ पागल, कपाल कोरिदिरहेको।
नुहाइदिएको जस्तै त लाग्यो मलाई।
यहाँ हिरो बनाएर लानु परेन र।
पऱ्यो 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 पऱ्यो।
ल ल ल, यता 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 कोरिदिउँ, यता कोरिदिउँ, खै यता कोरिदिउँ, यता कोरिदिउँ, खै यता यताको कोरिदिउँ, खै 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 यता कोरिदिउँ। ल हेर त अब कति हिरो भयो, कति हिरो भयो मेरो हल्क। आहा, मेरो हिल्क, मेरो हिल्कले मेरो हल्क कति हिरो भयो अब। ल अब त कतिजना पट्याउँछ पट्याउँछ, बाटोमा हिँड्ने
हेल्थ हो कि सबैलाई पट्याउनु।
सबैलाई पट्याउँछ अब त। सिल्की लु भन्न साथ कनाउन थाल्यो, भन्न साथ कनाउन थाल्यो, नगर्न मुर्दार, यो पनि मेरै छोरा हो कि टाक्लाकै काटे कुटे मैतिर गएछस्, मैले जन्म नदिए पनि।
कनाउँदै हिँड्नुहुन्थ्यो क्या हजुर।
म नि अलि लगभग लगभग कराउँथेँ। ल I I I,
हालौ हालौ हालौ, ओहो स्कुलको घन्टी बज्यो।
ओए स्कुलको घन्टी बज्यो है, अब त जानुपर्छ पख। स्कुलको घन्टी बज्यो है, अब त जानुपर्छ स्कुल पख। टिफिन ल्याइदिँदैछ तेरो आमाले, एकछिन एकछिन। Okay, Hulk is ready now. अब यो फ्लपी हेयर लिएर हामी चाहिँ खाना खान स्पेसल ठाउँमा जाँदैछौँ, तपाईँलाई त्यही गरेर भेट्छौँ। च्यादार च्यादार, let's go. I I I I I I, दुखे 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 भयो, फोहोर हुन्छ फोहोर हुन्छ। ल मालिक सेवारो,
फाइनल्ली हामीले यस
फाइनली फुटसल सक्यौँ। त्यसपछि हामी अहिले स्पेसल खाना खान लन्डन, हजुर लन्डन, लन्डन अच्छा लेकिन लन्डनको चिसोले समाउला।
हजुर लन्डन लन्डन लन्डनको हस् हजुरलाई को खुवाउँ कि क्या हो?
ल हेर्नुहोस् माल, हेर्नुहोस् यहाँ। होइन यो तपाईँ नै लिनुहोस् मालिक, यसले त मलाई छेरपाटी नै चल्छ।
हो
हेर न कस्तो मालिकको खुवाइ क्या, मिलाएर क्या तपाईँले।
मरद छ नि है
मरद मरद मरद, यो चाहिँ मालिकको लागि ल स्पेसल।
फेरि यो फिफील्यान्डबाटै हो।
यो तपाईँ लाउनै पर्ने देखियो। फिफी लाइन फिफी यो क्या
आम्मा आम्मा अनुहारै छोड्छ कि होइन? राम्रो मान्छेलाई त जेले पनि पाउने है।
हेर्न साइडबाट सुहाउँछ, साइडबाट हेर्नु न कस्तो देखिरहेछ। अनि यो अनि अलिअलि बबी देओल जस्तो पनि देख्यो क्या होइन?
होइन हो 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 हो, सुनिल सेट्टी टाइपको पनि हो।
तपाईँलाई चिट्टी रे, चिट्टी, रोबोटको चिट्टी रे केटाहरूले।
कसले भने है कुखुराहरू
खै को चिट्टी रे मालिकलाई।
छ्या यार।
ल मालिक, अब चाहिँ हामी खानपिन गरेर तपाईँको आज पोडकास्ट छ क्यारे?
हो आज छ छ छ हो हो भोजन गरौँ,
छ भनेपछि भोजन कीर्तन गरौँ, त्यसपछि हामी के गरौँ?
त्यसपछि साङ्गीतिक कार्यक्रम राखौँ एउटा।
हस्, मैले अस्ति एलिस राईलाई भेटेको थिएँ, गेम हेर्न आउनुभएको थियो।
खै मलाई मायै गर्दैन एलिस राईले, किन होला गर्दैन, किन होला
गर्दैन गर्दैन रहेछ, गर्दै गर्दैन। यो खै यो पनि बुझ्नुपर्ने छ, नत्र हामी त यो हो नि त खास।
यो एलिस राईले मलाई मायै गर्दैन किन होला?
खै के हो के हो।
मैले फिल्डमा पनि भनेको थिएँ नि त्यो बेला नि,
अनि तपाईँले हान्नुभयो अरे एकचोटि फिल्डमा आउँदा, हाने नै अरे, चित्त दुखाइसक्यो उसको।
हाने नै रहेछु। ए
तपाईँ ए कुखुरा पनि भन्नुभयो अरे के,
हो
चित्त दुखाइ छ।
तर एलिस राईसँग हाम्रो चाँडै कोल्याब।
ल एलिसजी, तपाईँ जहाँ हुनुहुन्छ जस्तोसुकै अवस्थामा रहे पनि तपाईँ यो धरतीमा हुनुहुन्छ होइन?
हुनुहुन्छ हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
तपाईँले एक दिन मलाई पक्कै पनि
टाइम
यसो बोतल सोटल लिएर लु है मालिक बुइसोरी है भन्दै आउनु पर्यो तपाईँ, होइन?
माफ पाऊ, आउनु पर्यो, त्यो त आउनै पर्यो।
आउनै पर्यो है।
जे भए पनि अलिकति त सिनियर हो नि त, हो नि, त्यो हिसाबले पनि दाइ आफै आउनु पर्यो होइन र?
हो नि, हो हो। उहाँभन्दा त 10 जति पो, जति पो।
दसैँ जति है, त्यो एउटा नाङ्गो घाँटी भएको,
यो आज त भन्नुपर्छ। ए
त्यो नाङ्गो घाँटी भएको भाले लिएर नाङ्गो लामो होला, अनि त्यो के भन्छ एउटा खम्बा बोकेर अस्ति हङकङबाट लगभग 18 जति ल्याएको छ, 18 करोड।
हो, लामोवाला खम्बा एउटा 18 करोड। तर त्यो त गर्नै पर्यो, पर्यो पर्यो,
त्यसकारण एलिस राईले चाहिँ लिएर आउनु पर्यो है। ल दाइ, अब दाइ भाइको त राम्रो सम्बन्ध छ, अब हाम्रो सबैको यो हुनु पर्यो प्रगाढ,
यस्तो हुनु पर्यो।
यो
ल पिवाइएल पनि यस्तै छ त।
पिवाइएल छ त, बेला बेलामा चाहिँ अलि मूर्ख काम चाहिँ ग्राउन्डमा गर्ने हो, नत्र यही हो फेरि हाम्रो सबैको।
मूर्ख उहाँ पनि माइडियरै हो।
My dear, my dear,
Alice Rai पनि नराम्रो मान्छे होइन है, फेरि मजाकै मान्छे हो।
होइन होइन, हो
तर उहाँ मनमा के गुनासोहरू होइन, त्यो तर गुजुल्ट्याएर बसिराख्नु भएको छ कि यसलाई सट्ट खोल्नु पऱ्यो।
धेरै छ,
फेरि भेट चाहिँ भएको छ, फेरि एकचोटि भेट भएको छ।
खोल्नु पर्यो। कुखुरा टोलीहरूसँग खेल्दै थियो अरे तपाईँहरू आउँदाखेरि
त्यो कुखुरा टोलीसँग खेलेको त हामीलाई त्यति
एकचोटि कहाँ भेट भएको अरे?
एकचोटि चाहिँ यो हाम्रो के अरे सुनिल थापा सरको अफिसमा उहाँ मुभीको प्रड्युस गर्ने प्रड्युसर पनि हो, मैजारो भन्ने फिल्मको उहाँ।
ए ए अँ ए ए अँ
अनि मैले पनि सपोर्ट गरेको थिएँ, तर उहाँले अब खोइ कसरी मनमा त्यो सट्ट गाँठो चाहिँ फुकाउनु पऱ्यो क्या एकचोटि।
अँ मन अलिक ढुङ्गा जस्तो बनायो कि मेन कुरा, अलिक खुकुलो बनाउनु पर्यो, गिलो बनाउनु पर्यो, बालुनहरू जस्तो क्या है।
लो गिलो हो।
ल एलिस दाइ कुरा भयो, अब आयो यो खाना।
ल ल यो आयो है। अब यो तरेबाको मिठो खाना यो कहाँ छ मालिक, यो भनिदिनै पर्ने हुन्छ।
यो बानेश्वरदेखि अलिकति भित्र ओह्रालोमै छ, तारेबा तरेबा तरेबा तरेबामा आउनुहोस्, मिठो मिठो खानुहोस् जानुहोस्।
ओह्रालो ओह्रालो शङ्खमूलको ओह्रालोमा तरेबा, तरेबा,
ल मालिक चदर चदर अब ल।
स्यातर स्यातर। फुड बजार पनि भन्नै पर्यो फेरि।
ए फुड बजार पनि तरेबाको फुड बजारमा तरेबा पनि छ, यो पनि भन्नु पर्यो।
ओहो, फुड बजार छ है, यो त भन्नै पर्यो।
ल ल मालिक अब दिउँ, ल ल
दिउँ गुवाम, के गुवाम दिउँ, यहाँ छेवाङ सरले खाइसक्नुभयो एक्लै सबै।
खाइसक्नु भएको छ। हामी चाहिँ कुखुरा टोलीको साथमा अहिले भोजन पड्काउँदैछौँ। यहाँ हाम्रो ओनर मालिक प्रवीण लिम्बू एकदमै हँसिलो रसिलो हुनुहुन्छ उहाँ, all the way from Italy. भने यो कुखुरा टोली चाहिँ हाम्रो अब सदा चाहिँ अब हाम्रो आज गेम खेलेर हारको उपलक्ष्यमा हामी यहाँ भात बजाउँदैछौँ। ए त्यो चाहिँ होइन, आज प्रवीण सरको ह्याप्पी बर्थडे होइन? ल प्रवीण सर तपाईँलाई जन्मदिनको मुबारक। ए ल तपाईँको यो पार्टी हो नि त जीवन यार। ल thank you thank you thank you. ल हाम्रो टोलीले चाहिँ अब इन्जोय गरेर हामी छुट्टिन्छौँ। म्याक्सलाई छोडिदिउँ। ए ल है ल है ल है, सुँघ्यो सुँघ्यो है सुँघ्यो, अब चाहिँ होला है के हो होला है, सुँघ्यो है। ल खै त, ल ल खै त डराएको।
आऊ ए ना अबे डरायो।
ल आऊ आऊ आऊ, यो पनि डरायो के, आऊ आऊ आऊ।
आऊ म्याक्स।
ल हल्क पनि डरायो, ल यो पनि डराउँछ, हल्क पनि डरायो, म्याक्स पनि डरायो, मलाई लाग्यो यिनीहरू हो खरायो। ल जाउँ, ल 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 ल। आमा मेरो हल्कले सबलाई तर्साउँछ। आमामा यो हल्क मात्र होइन, यसको नाम यो डेन्जर हो, डेन्जर। Let's go. कुखुरा टोलीसँग खानपिन सकेर अब चाहिँ हामी कपाल काट्न आएको छु तिन भाइ, होइन ठिकै हो?
हो हो हो,
ल अब कपाल सपाल काटेर चिडिक्क भएर चाहिँ अनसोल्डका कपडाहरू रिभिल गर्नतर्फ जानुपर्छ।
भाउजूले सम्झिनु भयो।
भाउजू सम्झिन्छ नि भाउ, मिनेट मिनेट सेकेन्ड सेकेन्डमा सम्झिन्छ क्या भाउ, किन भन्न, यो ठाउँमा पहिला आएको हो नि त, हेर्न यो ठाउँमा चाहिँ पहिला आएको भएर चाहिँ तेरो भाउजू सम्झिरहेको क्या, धेरै नै हिक्की आयो क्या,
हो हो हो, ओके बुझेँ।
बुझिनस्? यो ठाउँमा आइरहेको भएर चाहिँ के भयो त, ए यस्तो हिक आउने क्या, यो यस्तो खालको, बुझिनस्?
इकिगाई
ल अब कपाल काटौँ,
त्यो हो कि अब धेरै बस्यो।
नगर धेरै बोसो नि खाइयो खाना चाहिँ, आयो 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 हिकी आयो भने खै के गर्नुपर्छ भन्थेँ, अब अहिले चाहिँ बिर्सेँ। ल अब चाहिँ कपाल सपाल काटौँ, त्यसपछि तिन दाजुभाइ कस्तो देखिन्छ अनि हामी फेरि देखाइहाल्छौँ।
ओके।
ल फाइनली हेर्नुहोस् न यहाँ फ्रेस लुक्स क्या, फ्रेस कट, के के भन्छस् केटा, लास्टै फ्रेस क्या।
हो हो हो,
आमा, यस्तो फ्रेस त मैले जीवनमा आफूलाई कहिले पनि देखेको थिइनँ है क्या, यस्तो फ्रेस क्या।
ए है,
तँलाई चाहिँ के देखेको यो त जति काटे पनि अनफ्रेसै छस् त।
अब त्यो फ्रेस गराउन अब नानीले नै यो कपाल मिलाइदिनु पर्छ।
नानीले चाहिँ होइन बाउ, पानीले नै मिलाउनु पर्छ कि तँलाई थाइल्यान्ड पठाउँ?
पठाउनु त।
हिकिक त अझै पनि बन्द भएको छैन भनेपछि तेरो भाउजूले कस्तो गाडा सम्झेको आम्बो।
अब
यसलाई फेरि के भयो र? ल हेर आइ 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 आइ, यसलाई के भयो?
चिनेन यसले हामीलाई।
यसलाई समात्न समात्न बाबु, यसको उस गनायो कि बाबु। ल यसलाई चाहिँ आज के भइरहेछ मलाई पनि थाहा छैन। सो यही हो है, फ्रेस लुक्स यही हो। अब चिडिक्क भएर अब चाहिँ अनसोल्डका प्रडक्टहरू मजाले रिभिल हुन्छ। तपाईँहरू एकछिन अब धैर्य धारण गर्नुहोला। हामी सिधै अब अनसोल्डको कपडाहरू रिभिल गर्ने ठाउँमा गएर भेट्नेछौँ। ल बाई बाबु बेटा।
ओके,
चुप, के को क्याक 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 हाँसोस् कि क्या हो? यसलाई के गर्ने होला? यसलाई के गर्ने होला? ओए के भयो? ए के भयो र यसलाई? लौ न नि, लौ न नि, के भयो यसलाई? के भयो यसलाई? लौ न नि, लौ न नि, के भयो यसलाई? सम्झाए तेरो भतिजोलाई।
सम्झाउनु है, सम्झाउनु।
ल
ल जाम जाम जाम, छिटो जाम भनेको यसले।
ए जाम भनेको। ल ल अब हामी सिधै स्टुडियोमा गएर भेट्छौँ।
ओके।
बाई। छोटे बडेले हेयर कट पनि काटेर अब चाहिँ फाइनली अनसोल्डको प्रडक्टहरू रिभिल गर्ने बेला आयो र म अहिले चाहिँ डिजिटल कथामा आजको फोटोसुट गर्दैछु, रिल्सहरू बनाउँदैछु भने मेरो डिजिटल कथाको भाइहरू चाहिँ एकदमै काममा लागि पर्नु भइरहेको छ। अब म तपाईँहरूलाई यसो यहाँको इन्भाइरोमेन्ट पनि देखाउन चाहन्छु। डिजिटल कथामा हामी यसरी अब पुरा सेटअप गर्दैछौँ फोटोसुटको लागि भने तपाईँहरूले सम्झिनै पर्ने ठाउँ डिजिटल कथा। तपाईँहरूलाई पनि फोटोसुटहरू गर्न मन लाग्छ, रिल्सहरू यताउता सबै सम्झिनु होला है त। केटाहरू सँगसँगै म पनि बबालै रेडी छु। अब मेकअप सेकअप पनि म्यामले पोत्नुभयो अनि त्यसपछि कपाल सपाल पनि चिडिक्क बनाउनु भएको छ। अब हेरौँ अनसोल्डका प्रडक्टहरू के के रहेछन् त। अनसोल्डको फर्स्ट टी सर्ट म तपाईँहरूलाई लगाएर देखाइसकेँ। यो हो रोयल ब्लू र पर्पलको मिश्रणमा बनिएको अनसोल्डको पहिलो टी सर्ट। यहाँ तपाईँहरूले थोरै राइनो स्याडो देख्न सक्नुहुन्छ भने यहाँ हाम्रो नेपालको प्रख्यात मन्दिरहरू पशुपतिनाथहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने पछाडि हेर्नुहोस् न, यहाँ फेरि पछाडि चाहिँ some dreams are unsold because they are priceless भनेर चडक्क मिलाएको छ। यो चाहिँ पहिलो अनसोल्डको टी सर्ट भने अब म दोस्रोमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई जुनै पनि टी सर्टहरू अब मनपर्छ स्क्रिनसट लिने, वाट्सएपमा ट्याक्क यो पठाउने अनि मलाई यो टी सर्ट चाहियो, यो जर्सी चाहियो भन्ने सर्लक्कै आफ्नो घर दैलोमा रिसिभ गर्ने। अब चाहिँ ब्ल्याक र पिङ्कको कम्बिनेसनमा इन्टर मायामीको पनि अलिअलि भाइब्स दिने त्यो खालको टी सर्टमा जाउँ। यो चाहिँ ब्ल्याक र पिङ्कको कम्बिनेसनमा बनाइएको टी सर्ट ल हेर्न सक्नुहुन्छ। ब्ल्याक र पिङ्कमा एकदम इन्टर मायामीको भाइब्स पनि झल्काउने। अब भिडियोमा चाहिँ अलिकति अझै यसको फिल, यसको रियल कलर चाहिँ देखिएको छैन होला, तर फोटोमा तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ। अब फोटो त मैले सोसियल वेबसाइटहरूतिर, सोसियल मेरो आफ्नै प्लेटफर्ममा हालिहाल्छु। सो यो चाहिँ ब्ल्याक र पिङ्कको कम्बिनेसनमा मिठो कलर, गजबको कलर। अब हामी फेरि अर्को कलरमा जम्प मारौँ। यो चाहिँ व्हाइट र ग्रिनको मिश्रणमा बनिएको टी सर्ट। तपाईँहरूलाई कस्तो लाग्यो? यो पनि मलाई चाहिँ गजब, पर्सनली एकदमै गजब लागिरहेको छ। अब हिकिकले पनि छोडेको छैन। अब कति सम्झेको बुढीले, 1-2 मिनट 1-2 घन्टा भन्ने हुन्छ क्या सम्झिने, सम्झेको सम्झेछ दिनभरि 7-8 घन्टा भइसक्यो। तर पनि हेर्नु न यो ग्रिन र व्हाइट है। तपाईँहरूलाई कस्तो लाग्यो चट्ट कमेन्ट गर्नु होला है। यो चाहिँ गजब आयो क्या। ल अब हामी फेरि अर्को प्रडक्टतिर जम्प हानौँ न। यो चाहिँ फेरि च्याम्पियनहरूले मात्रै लाउने जर्सी, फेरि हिकिकले छोडेको छैन, त्यही पनि अब भन्नु त छोड्नु भएन। यो चाहिँ च्याम्पियनहरूले लाउने जर्सी, व्हाइट ब्लू अनि रेडको मिश्रणमा बनिएको यो मजाको। हेर्नुहोस् त पछाडि झन् मजाको छ, हेर्नु न पछाडिको डिजाइन हेर्नु न, आमामा यो दामी छ। फेरि सबै देख्यो भने त मान्छे बिहोस नै हुन्छ। च्याम्पियनहरूले लाउने जर्सी तपाईँहरूले लाउनु परेन, तपाईँहरू च्याम्पियन होइन भने। ल अब च्याम्पियनको धेरै कुरा नगरौँ, अर्को जर्सीतिर जाउँ। ए सरी, फेरि जर्सी भनेको छु, अर्को टी सर्टतिर जाउँ। हाँस्न पनि दिँदैन हिचकीले। यो हेर्नुहोस् न यो आमामामा, यो चाहिँ फेरि मेरो बुढीको पर्सनली एकदमै मुटुमा चिस्स गढेको यो आइटम क्या, फेरि यो ब्लू र व्हाइटको आइटम। आमामामामामा, ल हेर्नु पछाडि हेर्नु कस्तो छ माल, माल हेर्नुहोस् न माल, आमामामा। अनि यस्तो मालहरू तपाईँले छुटाउनु भयो त यार जीवनमा, अनि बाँचेको किन यस्तो यस्तो लाउन? मेरो बुढीको मात्र होइन, तपाईँहरू सबैको फेभरेट हुनु पर्यो। र बुढाबुढी कपाललाई पनि क्या दामी देख्छ, मजाक गरेको होइन, सत्य राम राम। ल अब यो ढिला नगरौँ, यो कस्तो लाग्यो यो पनि भन्नु पर्यो है। हिचकी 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 क्या, किन बुढीले धेरै सम्झेको छ आज। किन सम्झेको छ भने मेरो बुढा बाहिर निस्किन्छु भनेको थियो, कुन चाहिँ सँग गयो कि भनेर पनि हो कि, अब उसको फेरि धेरै शङ्खालु छ नि त, अब फेरि मान्छे चक्लेटी है, अब स्त्रीहरू पनि चप्किहाल्नुहुन्छ मसँग, त्यो भएर पनि अब बुढीलाई बिचरा इन्सिक्युरिटी के यस्तो खालको। ल अब ढिला नगरौँ, अर्को मालमा क्या, अर्को टी सर्टमा जम्प गरौँ न, के छ र होइन। ल हेर्नुहोस् न फेरि यो अर्को क्या आयो क्या, यो अझै पछाडि जान्छु है म। पछाडि जाँदाखेरि चाहिँ यहाँ के देखेँ त, हिमाल क्या, नेपाललाई पनि अलिकति झल्काउनु पर्यो नि कि के हो। अनि यो गलामा देखिरहनु भएको छ नि, यो चाहिँ पहिलाको डिजाइन हो। अहिलेको डिजाइनमा चाहिँ फेरि तपाईँहरूलाई मनपर्ने चन्द्र र सूर्य, यसमा यो बाउलामा यता टक्क घाँटीमा चाहिँ अहिले चन्द्र र सूर्यको आउँछ है तपाईँहरूको लागि। तर यो चाहिँ हो खास व्हाइटमा भनेर चाहिँ तपाईँहरूलाई देखाउन खोजेको। यो गजबको छ, मजा, यो फिलिङ चाहिँ नेपालीपनको आउँछ, किनभने नेपालमै बनेको प्रडक्टहरू हो, एकदम super local Nepali organic product है। किनभने मेड इन नेपाल, नेपाली प्रडक्टलाई पनि त माया गर्नु पर्यो। त्यसकारण अलिकति यो व्हाइटमा चाहिँ हामीले नेपाललाई अलिकति रिप्रेजेन्ट झल्काउने होइन। म यसो दुई चार ठाउँ यसो विदेशी जाँदा पनि यो लाउँदाखेरि ओ ए where are you from होइन, ए where you brought this T-shirt and jersey यस्तो भन्यो भने फेरि यो इङ्ग्लिस चाहिँ डेन्जर छ है, फेरि तपाईँहरूले पनि बुझ्न सक्नुहुन्न कि। जस्तै कि how are युलाई मैले हा हा हो यो सोध्छ नि त होइन। जस्तै कि what's your नेमलाई चाहिँ म यो खालको इङ्ग्लिस क्या मेरो, अब इङ्ग्लिसै हाई छ नि त, अब एकदम यो ब्रोकनको पनि नेक्स्ट लेभलको इङ्ग्लिस क्या, त्यही भएर चाहिँ यो खालको म दिन्छु बेला बेलामा होइन। तर नेपालीपन झल्काउने चाहिँ यसमा गजबको छ। पछाडि पनि हेर्नु न, पछाडि हेरेर थाहा हुन्छ नि कस्तो छ भनेर। अब यो तपाईँले याद गर्नुपर्ने कुरा, यो गलामा र यो हातमा चाहिँ चन्द्र र सूर्यको एउटा निशानी हुन्छ भने, अब यो यसो पछाडि जाँदाखेरि यो हिमाल क्या, सगरमाथा, आमामा सगरमाथा हाम्रो शान, नेपालीको पहिचान, झुक्दैन झुक्ने हामी हौ वीरका सन्तान, वीरका सन्तान। ल यति भन्दै अब फेरि अर्को टी सर्टमा जम्प गर्नु पर्छ। फेरि हिक आएको आएको हिक्की क्या, के गर्नु त, अझै सम्झिरहेको छु बुढी। ल च्यादर च्यादर। अघि हामी बेग्लै खालको टी सर्टमा थियौँ, किनभने त्यो चाहिँ अलिअलि स्पोर्ट्ससँग रिलेटेड पनि, अनि त्यसको कपडा पनि धेरै फरक। त्यसलाई चाहिँ कोकोनट कपडा भन्छ भने अब यो चाहिँ प्योर कटन है। जे होस् युरोपमा हुन्छ नि, लाइक युएसएतिर चाहिँ सबभन्दा एकदमै मनपर्ने र एकदमै सबैजनाले लाउने कपडा भनेको चाहिँ प्योर कटन रहेछ। तर हामी नेपालीलाई चाहिँ अब अलि हेर्दाखेरि अलिक फेन्सी, अलिकति हो कि क्या हो जस्तो मनपर्छ नि त, चिप्लो चाप्लो अलिकति टडक भडक भएको। तर बाहिर चाहिँ फेरि कटन कपडा है। र यो कटन कपडामा चाहिँ हेर्नु न यो आमा, योपालि अनसोल्डले सातौँ रङ्ग पनि खेलेको छ भने यसको पछाडि त तपाईँहरू ढल छ नै क्या, यो पछाडिको हेऱ्यो भने ढल छ नै, तपाईँहरू ढल छ भने ढलिहाल्छ भने हेर्नु, ल हेर्नुहोस् आमामामा, यो टाइपको क्या, यो के हो त त्यहाँ डाइनोसोर। मैले आजभन्दा 4-5 वर्ष अगाडि डाइनोसोरको मासु खाएर के भयो त, म हिट भयो। अहिलेसम्म कसैले खाएको थियो? डाइनोसोर लोप भइसकेको थियो भन्छ मान्छेहरू, तर मैले के गरेँ त, छतमा बसेर डाइनोसोरको मासु खाएँ। अब त्यति बेलादेखि को को हेर्नुहुन्थ्यो डाइनोसोरको मासु खाएर हिट भएको, यहाँ कमेन्ट पनि गर्नु है, म उहाँहरूलाई हेर्न पनि चाहन्छु। तर यो चाहिँ के भयो त, यो डाइनोसोर क्या यो, आमामामा, यो चाहिँ पछाडि डाइनोसोरसँगकै आयो, अगाडि इन्द्रेणी रङमा। ल यो हिकिकले चाहिँ छोड्दैन, अब म चाहिँ यो टी सर्टले चाहिँ मलाई छोड्छ, किनभने म अर्को फेरि देखाउनु पर्नेछ। यो चाहिँ डाइनोसोर मुभ चाहिँ हजुर। हेर्नुहोस् न यहाँ के आयो। तपाईँहरूले सबभन्दा बढी मन पराइएको सिम्पल अनसोल्ड टी सर्ट, यो चाहिँ कटनमा, योपालि चाहिँ व्हाइटमा, पछाडि चाहिँ गजबको इन्द्रेणी कलरमा हेर्नुहोस्, सातौँ रङमा मजाको है हजुर, यो खालको प्रिन्ट आयो। र यो बल चाहिँ किन समातेको भने अघि फोटोसुटको लागि है। फेरि एउटा कसलाई देखाइदिउँ कि क्या, ए ट्याग यहाँ राख्न पनि सक्छु म, हेर्नु है। ल के छ, गाह्रो छ त? ए 2 सेकेन्डमा चङ्गा चैट। अरू बेला चाहिँ 50-60 सेकेन्ड राख्न सक्थेँ, अहिले सकिनँ किनभने मलाई भोक लागिरहेको छ। डिजिटल कथाले मलाई खान दिएन भन्न मिलेन, अघि 4 भारी खाइसकेँ। ल फेरि अब अर्को टी सर्टमा भेटौँ। आम्बो हेर्नुहोस् त यहाँ, ग्रिन पनि होइन, ब्लू पनि होइन, तर रोयल ब्लू छ है। यो रोयल ब्लू क्या राजाहरूले लाउने मात्रै कलर है, तपाईँहरूको लागि स्पेसल कटनमा रोयल ब्लू, किङले लाउने, यता राजाले लाउने जस्तो अब तपाईँहरूले पनि लाउनु पर्यो। नलाउनेहरूको चाहिँ म बजाउँछु बाजा, त्यही भएर यो ब्लूमा चाहिँ लगाउँछ राजाले। ल हेर्नुहोस् यहाँ चट्ट। तर यो चाहिँ अहिले देखिरहनु भएको छ नि, यो चाहिँ निलै छ, निलो कपडामा। यो चाहिँ फेरि डिजाइन गर्ने बेलामा हामीले अगाडि गरेको चाहिँ मिस्टेक भएको छ। यसमा चाहिँ ग्रिन आउँछ है, ग्रिन हजुर, अनि सर मजाले खुल्छ। अब यसको पछाडि देखाउँ, ढल्छ भने यसमा त कन्फर्मै ढल्छ है, फेरि आफै ढल्ला जस्तो भइसक्यो हिकिकाएर। तपाईँहरू त कन्फर्म ढल्छ। ल हेर्नुहोस् पछाडि देखाइदिएँ, चिम्म गरेर हेर्नुहोस् है, किनभने एकदम यो डेन्जर छ क्या, चिम्म गरेर मात्रै हेर्नुहोस्। 1 2 3, ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस् न, यो के हो, यो के हो? आमा, आऊ आऊ आऊ, अनसोल लिएर जाऊ। यो त बबालै। यो चाहिँ पछाडि डग है, डग हाँस, किनभने मलाई सानोमा हाँस एकदम मनपर्ने, तर लास्टमा चाहिँ अहिले हाँसको तास के के भन्दै म चपाउँछु, मलाई बडो दुःख लाग्छ। कहिलेकाहीँ अन्डा पनि चपाउँछु हाँसको, सेतो यत्रो ठुलो, आमामा गरुङ्गो। ल यो चाहिँ हाँसको ब्लूमा है हजुर, बबालै छ, बबालै छ, रिग्रेटै हुँदैन। ल अब फेरि अब अर्को पनि त लाउनु पऱ्यो। एकछिन, आइ आजै जाला जस्तो छ क्या मेरो, आज अन्तिमै होला जस्तो छ यो अनसोलको फोटोसुट। ल यसमा चाहिँ ग्रिन आउँछ है, यो युमा यो चाहिँ कन्फर्म कन्फर्म कन्फर्म। ल अर्को हेरौँ, अर्को हेरौँ, अर्को हेरौँ। अघिकै हाँस कपडामा फेरि यो चाहिँ ब्ल्याकमा है, अघि ब्लूमा हेर्नुभयो भने चाहिँ अहिले चाहिँ म यो किन देखाउन खोजेको भने तपाईँहरूले ठ्याक्कै यो ग्रिन छ नि, हो यही ग्रिन चाहिँ त्यो निलोमा टक्लकै त्यस्तै छ। अब पछाडि चाहिँ अब यो हेरिहाल्नुहोस्, यो चाहिँ ब्ल्याकमै हजुर, हजुर हाँस कपडा। यो हाँसले चाहिँ अब यो के खोजिरहेको भन्ने मलाई थाहा छैन, तर केही न केही खोजिरहेछ यो साइनले क्या, हाँसको यस्तो परेको साइन छ कि। ल अब यो मनपर्छ भने पनि के गर्नु पर्यो त, स्क्रिनसट गर्ने, मगाउने, धेरै ठुलो कुरा नगरौँ, फेरि अर्को मालमा जम्प गरौँ। यो चाहिँ के आयो त, यो डाइनोसरकै आयो है हजुर। यस, यो चाहिँ ब्लूमा डाइनोसर, अघि ब्ल्याकमा हेर्नु भएको थियो भने यो चाहिँ ब्लूमा आयो। फेरि यसमा फेरि यहाँ हरियो आउँछ, यो अनसोल हराइरहेछ क्या यो। यसमा चाहिँ फेरि हेर्नु न यो के आयो, यस्तो खालको डाइनोसर आयो क्या। ब्लूमा पनि अभाइलेबल छ भन्न खोजेको मात्रै है। ल अब फेरि ढिला नगरी बब्बाल अर्को मालतिर प्रस्थान गरौँ। यो चाहिँ फेरि ब्ल्याकमा हेर्दा अघिको जस्तै सेम अगाडिबाट, तर पछाडि आए आए पछाडि चाहिँ ढल्छ भने, पुक्लुकै ढल्छ भने, किनभने हेर्नुहोस् फुटबल बुट र फुटबलको साथमा के आयो त, यो ब्ल्याकमा अनसोल्डको लिमिटेड एडिसनमा पर्ने यो फुटबल प्रेमी, स्पोर्ट्स प्रेमी सबैलाई हुने, यो पनि गजबकै छ है हजुर। यो पनि लिने भए चाहिँ के गर्नु पर्यो त, दौडी दौडी आउनु पर्यो। अब ढिला नगरौँ, अर्को मालतिर के गरौँ त, उफ्रिउँ उफ्रिउँ उफ्रिउँ, भ्यागुता उफ्रिएछ, उफ्रिउँ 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 उफ्रिउँ। यो पनि ल यो चाहिँ फेरि अब तपाईँहरूले सदा चाहिँ मन पराएको, अब अगाडि त अब हल्का सेम सेम नै हुन्छ होइन, तर ब्याकमा चाहिँ हेर्नु न यहाँ रङ्गी बिरङ्गी कलरमा के आयो भन्दाखेरि यो slogan, some dreams are unsold because they are priceless, some dreams are unsold because they are priceless. आम्मा यति भारी शब्द हो यो, तपाईँहरूले बुझ्यो भने ढल्छ भने क्या, ढल्छ, पुक्लुकै ढल्छ भने। ल अब अर्को एउटा वाइटमा म लिएर आउँछु, बब्बालै छ त्यो, बब्बालै छ त्यो। बास्केटबल प्लेयरहरूलाई त अझै बबालै मनपर्छ, तर त्यो प्रिन्टको क्वालिटी यति हाई छ, यति हाई छ, त्यो लगाएर हिँड्यो भने फनक्क चारचोटिसम्म फर्केर हेर्छ। यो चाहिँ के 2.5 भयो क्या, चारचोटिसम्म है, बब्बालै छ भनेर ढल्छ भने कुर्सीमा बसेर हेर्नु है एकैछिन। वाइट र ब्ल्याक कटनमा के आयो ल अब म तपाईँहरूलाई देखाउन जाँदैछु है त। ल हेर्नुहोस्, यो नयाँ माल भन्दा पनि यो मेरो स्पेसल एडिसन, चदर चदरको एडिसन मलाई जुन खालको एउटा चतर चतर भनेर तपाईहरुले एउटा निकनेमसँग चिन्नुहुन्छ, मलाई जोडिन्छ, त्यसमा चाहिँ ब्ल्याक र व्हाइटमा स्पेसल एडिसन हो यो। पछाडि हेर्न सक्नुहुन्छ यो व्हाइटको च्यातर च्यातर, अगाडि चाहिँ यो खालको फाइन रेडमा यो लुक्स आएको छ भने तपाईहरुलाई यो ब्ल्याक र व्हाइट जुन मनपर्छ त्यही लिने जाने। धेरै ठुल्ठुलो कुरा गरेर के गर्नु, खाने त भातै हो, जाने त घाटै हो, सुत्ने त खाटैमा हो। तर हिकिकले चाहिँ छोडेको छैन, किन भन्नु न, सम्झिन्छ बुढीले। अब अर्को माल यस्तो आउँदैछ, कन्फर्म ढल्छ भने, यो माल देखेर पनि ढलेन भने त यो हिकिक गर्दा गर्दा म आफै ढल्छ, जे पर्ला पर्ला। ल अब अर्को माल हेर्नुहोस् न, एकैछिन रुक्नु, एकैछिन रुक्नुहोस्, मलाई टाइम दिनुहोस्। अघि मैले के भनेको तपाईँहरू कन्फर्म ढल्छ भनेको हो कि होइन? ढली नै हाल्छ। किन भन्नुहोस् त, यो अगाडि त ल भइहाल्यो, यो एकदमै चाक्लेटीवाला भइहाल्यो, तर पछाडिको यसको हेर्नुभयो भने कन्फर्म ढल्छ। ल देखाउँछु है त, अब हेर्नुहोस् यहाँ यस्तो प्रिमियम क्वालिटीको यो प्रिन्ट छ, बास्केटबल प्लेयरहरूलाई एकदमै मन पर्न सक्छ भने नन बास्केटबल प्लेयरहरूको लागि पनि यो दामी पर्फेक्ट हुनसक्छ। किन भन्नु न, यसको प्रिन्ट बबालै छ, बबाल, ट्रस्ट मी गाइज, बबालै छ। तर कटन कपडा हो, अलिकति खुम्चेको सुम्चेको जस्तो देख्न सक्छ, तर कटन भनेपछि प्योर कटनले शरीरलाई पनि फाइदा दिने भएको कारणले हामीले चाहिँ योपालि त्यो पोलिस्टर, यो एकदम पोल्ने, यो अलिकति पसिनाले अलिकति च्यापच्याप त्यस्तो खालको युज नगर्ने, कटन युज गर्ने, किनभने कटनको महत्त्व बडो बेग्लै छ। त्यसकारण योपालि कटन कपडामा तपाईँहरूले मजाको आनन्द फिल हुने टाइपको तपाईँहरूले लाउन सक्नुहुन्छ। सो यो चाहिँ बास्केटबल प्रेमीलाई त हुने भयो, नन बास्केटबल प्लेयरलाई त झन् कुरै नगरौँ, बबालै छ भने प्रिन्ट ढल्छ भने क्या, एकचोटि लगाएपछि दुईचोटि ढल्छ भने त्यस्तो खालको छ। ल अब चाहिँ लगभग लगभग टी सर्टहरू सकियो, किनभने तिन चारवटा डिजाइन अझै आउन बाँकी छ, अन the way छ, बनिरहेको छ। र म चाहिँ अहिले जति त्यति डिजाइनहरू चाहिँ तपाईँहरूलाई देखाउन भ्लगमा भनेर चाहिँ आज देखाउने मौका पनि पाएँ। सो अब चाहिँ यो सबै सकियो, यो कटन र अगाडि कोकोनटमा त्यो तपाईँले त्यो जर्सी टाइपको टी सर्टहरू देख्नुभयो, बवाल छ। अब चाहिँ हामी फुटबल जर्सी, अब फुटबल प्रेमीहरूको लागि चाहिँ जर्सीमा चाहिँ के के छ त्यो देखाउन जाँदैछु, किनभने हामीले यो डिजाइन सिलेक्ट गर्ने बित्तिकै नै हामीबाट लगभग लगभग 15-16 सेट जर्सी बनाएर लिएर गइसक्नुभयो। जस्तै कि टिमहरूको लागि चाहिँ जर्सी सेट अति उपयुक्त हुनसक्छ र 16-16वटा, 15-15वटा, 11-11वटा, फुटसलको टिमलाई 7-7वटा, 10-10वटा, यस्तो हामीले जे होस् 15 सेट चाहिँ हामीले बाँडिसक्यो भने अब तपाईँहरूले फुटबल जर्सीको लागि पनि त्यो अगाडि हेरेको टी सर्ट छ नि जुनमा, त्यसमै हामीले पछाडि चाहिँ नम्बर, कट्टु त्यो बनाएर हामीले दिनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनमा राखिदिएको हुन्छ नम्बर, त्यहाँ गएर वाट्सएप गरेर सबै कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। जर्सीको लागि, टी सर्टको लागि, यो कटन टी सर्टको लागि, सबैको लागि त्यहीँ सम्पर्क गर्ने हो है। या त इन्स्टाग्राममा अनसोल्डमा गएर अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम पेज छ, त्यहाँ गएर गर्ने हो, या त वेबसाइटमा www.unsold.com.np मा गएर चाहिँ तपाईँहरूले सबै प्रडक्टहरू हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी थोरै तपाईँहरूलाई फुटबल जर्सी सेटहरू कस्तो हुन्छ त्यो पनि देखाइ नै हाल्छौँ। एकैछिन वेट गर्नुहोस्, ढल्न बाँकी छ। अब चाहिँ म तपाईँहरूलाई फुटबल टिमको लागि if Jersey needed छ भने त्यही टी सर्टकै डिजाइनमा, तर यसरी हामीले यो ल हेर्नुहोस्, यो खालको जर्सी पनि बनाउन सकिन्छ। टक्क तल हाफ प्यान्टसँगको मजा सजा होइन, यता जुत्ता सुत्ता, अब यो सबै खालको क्या, यो सबै खालको यो तपाईँहरूलाई उपलब्ध पनि गराइनेछ। टिम जर्सीको लागि पनि अब तपाईँहरूले टक्क अनसोल्डको डिजाइनहरू चुज गर्ने र त्यसमा तपाईँहरूको पछाडि नाम या त अगाडि केही पनि तपाईँहरूको स्पोन्सर या जेसुकै होस् त्यो राखेर हामीले मजाले तपाईँहरूलाई यो डिजाइनमा चाहिँ दिन सक्छौँ, मजाले दिन सक्छौँ। र अब चाहिँ तपाईँहरूले क्रमशः यो जर्सीमा चाहिँ कस्तो कस्तो डिजाइनहरू छ, कस्तो कस्तो देखिन्छ त अब हेर्नुहोस्। म चाहिँ अब बोल्दिनँ, अब मजाले तपाईँहरूले सबै जर्सीको डिजाइनहरू चाहिँ विथ म्युजिक इन्जोय गर्नुहोला। च्यादर च्यादर यो क्या यो ल let's go, let's go. यो चाहिँ के आयो त भन्दाखेरि ब्ल्याक र पिङ्क यो चाहिँ इन्टर मायामीको अलिअलि भाइब्स पनि दिन सक्छ र मेसीको फ्यानहरूलाई त यो कन्फर्मै मनपर्छ। ल मजाको छ यो यसरी। अनि यसको तलको हाफ प्यान्ट पनि तपाईँहरूले पिङ्क र ब्ल्याकमा पाउन सक्नुहुन्छ, मजाको छ यो पनि। ल अब चाहिँ अर्को ब्लू र व्हाइटमा प्रवेश गरौँ। यो ब्लू र व्हाइट चाहिँ अब मेरो बुढीको पनि पर्सनल एकदमै मन पराएको यो डिजाइन र मलाई पनि एकदमै मन परिरहेछ अहिले, किनभने यो लगाउँदा चाहिँ बल्ल मन परिरहेछ। ल हेर्नु न, पछाडि चाहिँ यस्तो मजाको 10 नम्बर होइन, भनेपछि यो अगाडि चाहिँ तपाईँले ट्याक्क यो खालको ब्लू र व्हाइटमा यो जर्सी तपाईँहरूले आफ्नो नामको बनाउन चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। केही गर्नु पर्दैन, डिजाइन हाम्रै हुन्छ, हामीले बनाउने हो। तपाईँहरूको के के हाल्नुपर्ने सबै हाल्छौँ, अगाडि अनसोल्ड हुन्छ। ल अनसोल्ड पनि हटाउन चाहनुहुन्छ र आफ्नै के राख्न चाहनुहुन्छ भने पनि हामी बनाउन सक्छौँ। हामी आफ्नै स्वदेशमा मेड इन नेपाल प्रडक्ट बनाउन सक्छौँ। टक्क यो अझै अनसोल्ड भयो भने अरू तपाईँहरूको पछाडि क्लबको नाम साम धेरैले यसरी बनाइरहनु भएको छ, क्लबको नाम अनि जर्सी नम्बर अनि कट्टुमा नम्बर यसरी, अनि अगाडि स्पोन्सरहरू के हाल्न मन लाग्यो भने। तर यो डिजाइनमा चाहिँ सकेसम्म अब यसरी नै सिम्पल राखेको राम्रो र एकदमै ब्लू र व्हाइट चाहिँ म पनि हाइली रिकमेन्ड गर्छु सबैजनालाई। अब चाहिँ फेरि अर्को जर्सीतिर जम्प गरौँ यार, धेरै भयो क्या आज, धेरै भयो क्या, धेरै धेरै। अर्को भनेको चाहिँ यो ब्लू नियोन र व्हाइट मिक्समा छ। यो पनि गजबै भनौँ, यो पनि ढल्ने खालको भन्दा पनि अब यसपछिको आउने चाहिँ कन्फर्मै ढल्ने खालको छ। अब यो चाहिँ हेर्नु न, पछाडिबाट चाहिँ यस्तो खालको यो देख्छ है नम्बरमा चाहिँ, यो चाहिँ जर्सीमा है हजुर। यो लगभग लगभग फुटबल खेल्न नआउनेले पनि लगभग 3 3 3 3देखि 4 गोलसम्म हान्न सक्ने यो देखिन्छ छाँटकाट। अनि यो चट्ट हेर्नु अनसोल ट्याक्क हुन्छ, नियोन ब्लू अनि व्हाइट, अनि यो चाहिँ अलिकति व्हाइटको कान्छा नाति स्वाइट, यस्तो खालकोमा तपाईँले बनाउन सकियो। अब यसपछि आउने चाहिँ लास्ट हो आजको अनसोल्डको डिजाइन मध्ये। र किनभने आज लास्ट यो किन गर्यो भने तिनदेखि चारवटा डिजाइन अझै आउन बाँकी छ, त्यो चाहिँ अब अर्को भ्लगमा हामीले खोल्ने नै छौँ। र अर्को कुरा भनेको अब सोसल मेरो इन्स्टाग्राम, फेसबुक सबैमा देखि नै हाल्नुहुन्छ अरू पिक्चरहरू त। सो अबको आउने माल जुन म लगाउन जाँदैछु र तपाईँलाई देखाउन जाँदैछु, कन्फर्म ढल्छ भने, तर अब हिकिकले म फेरि आफै पनि ढल्न लाग्छु, तर त्यो कपडाले चाहिँ कन्फर्मै ढल्छ भने के के हो थाहा छैन। तर फोटोसुट गरेको पनि लगभग लगभग 4 घन्टा भइसक्यो। अब यस्तै हो, गाह्रो छ, तर के गर्नु, गाह्रो मान्नु भएन। गाह्रो कुरालाई, गाह्रो कामलाई पनि सजिलै माने त्यो सजिलै हुने देखिन्छ। अल एबाउट माइन्डसेट क्या है, what you think you become भन्छ नि। अनि what you कुन के हो फेरि यो इङ्ग्लिसले फेरि यस्तै छ है हजुर, हजुर सरी सरी सरी, माफ गर्नु है, इङ्ग्लिस बोले माफ गर्नु हजुर। ल अब अर्को के गरौँ त, अर्को मालतिर प्रवेश गरौँ। अघि मैले के भनेको थिएँ तपाईँलाई, ढल्छ भने, योमा ढल्दैन भने। पर्पल र रोयल ब्लूको मिश्रण हेर्नु न कस्तो छ, आमामामा। ल हेर्नु पछाडि हेर्नु न यो, अनि पछाडि 10, यता थचक्क बसले खाँदैन त। अनि अब हेर्नु, मलाई अहिले एकदमै टायर्ड देखिरहनु भएको छ। हामी यहाँ करिब हिचकी पनि आएको अब बिहानैबाट हो, तर अहिलेसम्म सकेको छैन भने अघि हामी आएको यहाँ 6 बजे, यहाँ बजेको हेर्नु न यहाँ 12:08 भइसक्यो। र हिचकी पनि जाँदैन बिहानैबाट। र छोटे चाहिँ किन यहाँ छैन भन्दाखेरि छोटे चाहिँ भोलि गेमको लागि चाहिँ एकदमै तयारी गरिरहेको छ। भोलि चितलाङ एफसीको गेम छ, त्यसको लागि एकदमै उसले तयारी गरिरहेछ, त्यही भएर उसलाई रेस्टै गर्न भने मैले। सो म मात्रै आएको, हल्कलाई र छोटेलाई चाहिँ मैले घर छोडेर। सो अब चाहिँ हामी अन्तिम अन्तिम समयमा छौँ। सो आज मेरो साथमा को को हुनुहुन्थ्यो त अब तपाईँहरूले देख्नु नै हुनेछ। Stay tune. ल केटा हो, स्वागत छ तिमीहरूलाई सबैजनालाई भ्लगमा।
धन्यवाद दाइ, धन्यवाद।
ल आज डिजिटल कथा एक्स चतर चतर ग्याङको कोल्याब थियो, बबालै भयो जस्तो लाग्छ मलाई त थाहा छैन, केटाहरूले भन न कस्तो भयो यार।
बवाल भन्छ त, बवाल बवाल, दामी नै भएको छ।
बबाल दामी भएको छ है। अब के गर्ने त, अब यो चतर चतरको भ्लगमा के भन्ने त दाइको भ्लगमा?
हजुर, बवाल। दाइको भ्लगमा अब के भन्ने, अब 12 बजीसम्म हार्डवर्क गरेको छ दाइको, दामी नै अनसोल्डको दामी नै आउनेवाला छ र दामी दामी अनसोल्डको दामी नै दामी नै ड्रेसहरू दामी नै छ, सबैले लिइदिनु पर्ने हुन्छ अनि भोलिको गेम हेर्नु आउनु पर्ने हुन्छ।
दामी छ है। हो यस। अनि नेवा के छ?
अब हाम्रो स्यान्डी सरले भने जस्तै हो, अब अनसोल्डको नयाँ नयाँ ब्रान्डेड टी सर्टहरू चाहिँ अब हाम्रो दाइको सोसियल मिडिया पेजहरूबाट रिभिल हुँदैछ। त्यसको लागि चाहिँ स्टे ट्युन गाइज, होइन? अनि अब भोलि हाम्रो चितलाङको पनि गेम छ 2 बजे एन्फा कम्प्लेक्समा, त्यहाँ पनि सपोर्ट गर्न आउनु पर्यो।
पर्यो पर्यो।
अब त्यहीँ अब आउने जतिहरू टक्क यही भ्लग मार्फत आउनुहुन्छ भने टक्क डोना दाइलाई सम्झिनु होला। अनि सपोर्ट गर्नलाई चाहिँ टक्क त्यहाँनिर उपस्थित चाहिँ हुनु पर्यो, त्यहाँ भेला हुनु पर्यो, त्यहाँ क्राउड हुनु पर्यो गाइज।
हो हो हो। ल, नेवा पनि जोसमा छ।
ए, जोसमा एकदम।
यता भतिज कस्तो लाग्यो आज?
एकदम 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 दामी।
भतिज त आजको त
रमाइलो भयो।
एकदम।
ल है, आज दुःख पनि पायो भतिजले, पुरै मेरो यहाँ खिच्ने सिच्ने भतिजले गरिरहेको थियो। घर गएर अब हातमा तोरीको तेल लगाएर सुत्नु। ल केटा, आजको लागि गुड नाइट।
ल, चतर चतर।
चतर चतर। अब चाँडै हामी चतर चतर त्यो खालको हुनु पऱ्यो, हामी चाँडै भेट्नेछौँ है त।
चटर
ल, सबैजनालाई गुड नाइट भन्दै हामी पनि गुड नाइट। ल, bye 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 everyone.
Bye, good night.
ल, thank you so much.
Good night.
चतर चतर gang, good night. Thank you so much for watching. ल, बाई केटा हो, bye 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 bye.
bye. Okay, bye.